हेर्नु त, अर्को एउटा यहाँ एउटा उता गएर बसेको छ। मैले अहिले त्यो पुरी थियो रोटी दिएँ। अब हिजो एक्लै रातभरि सुतेँ। अब आज चाहिँ यस यहाँ भैरव आएको छ। भैरव अर्कोलाई म देखाउँछु है त एकैछिन। अर्को चाहिँ यहाँ कहाँ गयो, धुना गएर बसेको छ हेर्नुहोस्। ल हेर्नुहोस्, धुना आगो बाल्थेँ। ल हेर्नुहोस्, धुना आगो बाल्थेँ, यहाँ आएर है भैरव बसेको छ। ए ओछ्याइ, यो ओछ्याइदिएँ म्याट। अब यो आज म यहीँ बस्छ जस्तो लागेको छ। अहिले बिस्कुट खान्थेँ, बिस्कुट खायो, पुरी खायो। अब बेलुका यसलाई भात पकाएर दिन्छु। बस्यो भने बसेन भने अब जान्छ, के गर्ने। यो मेरो रक्षाको लागिलाई भोलेनाथले पठाएको। ऊ अर्को नि आइसक्यो। आऊ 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 यता ल यहाँ ऊ आउँदैछु। ल आऊ ल, तिमीलाई म यो म्याट ओछ्याइदिन्छु, आऊ त। आऊ यो बस है, म्याट ओछ्याइदिन्छु। पह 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 त पह, ल पह एकैछिन पह पह, तिमीलाई म्याट यहाँ बस ल, बस यहाँ बस बस, चल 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 छोडा, यहाँ बस ल, यहाँ बस ल, बस बस ल, यहाँ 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 यसमा, यसमाथि बस न, यसमाथि ल, यहाँ माथि बस, माथि बस भनेको अब बाहिर बस्यो भने ठिकै छ। अब यो बस्यो भने यिनीहरूलाई खानासाना खुवाउनु पऱ्यो। अब यो यिनी पनि प्राणी हुन्, भगवान् हुन्। अब यस्तो जङ्गलमा हेर्नुहोस् त, यहाँ जङ्गलमा यो धुना यहाँ लगाएँ, यहाँ केही छैन, अहिले उग्रिएर यस्तो भएछ। बस्नलाई त एकदम यहाँ कठिन अवस्थै छ, यो डर लाग्ने नै अवस्था छ। तैपनि डर त मनको डर हो होइन, भए पनि यो बाघहरू, मृगहरू, कालिजहरू आउँछन् यो ठाउँमा। देवीको थान पनि भएको कारणले गर्दा भोलेनाथको पनि अब मन्दिर छ। अब यहाँ वनदेवी आमा हुनुहुन्छ, अनि सुनझाक्री आमाहरू हुनुहुन्छ, यहाँ धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ यस्तै छ। अब यहाँ आएर चाहिँ बसेको चाहिँ अब यहाँ यसमा माथि राखिदिएको छु। यहाँ बस नै माथि, माथि बस। एउटा ऊ भित्र गएर बसेको छ, देखाइहाल्ने तपाईँले, कालो हेर्नुहोस्, ऊ त्यहाँ अलिअलि देखाएको छ, बत्ती छैन। अब ओछ्याइरहेको छु म्याट। अब बसेछ भने अहिले भात पकाएर दिनु पर्ला, नबसे अब म आरती सारती गरेर अनि चाहिँ अब भात खाएर अनि सुत्नुपर्छ। ल नि अहिले उग्रेको छ हेर्नु त, गौरव महादेव यो नुवाकोट जिल्लामा। यस्तो भगवान्ले भोलेनाथले यो एउटा परीक्षा हो कि भगवान्ले गरेको मलाई। अब के भन्ने, भन्यो भने मान्छेलाई सत्य हुँदैन, अहिले यथार्थ यो कलियुगमा है। जुन दिन आज त्यो चाहिँ परिस्थितिबाट मलाई घरबाट एक्लाउनु भयो भगवान्ले, यो एउटा केही थियो भनेर। अब यो कुरा मैले भने भने तपाईँहरूले विश्वास गर्नुहुन्न, किनकि तेरो पाँचौँ परीक्षा यो अब सम्पूर्ण भयो। अब छैटौँ र सातौँ परीक्षा एकदम दुःखदायी छैन, हाँस्ने खुसीको छ। पाँचौँ परीक्षामा त पास भइस् भनेर मलाई भोलेनाथले भनेको अनुमति मलाई गराउनु भयो। अब यो सत्य कुरा मैले तपाईँलाई गर्दा यो यथार्थ झुट होला, यस्तो नि हुन्छ भन्नु होला। यो कलियुगमा यस्तो हुँदो रहेछ, दैव शक्ति हुँदो रहेछ, भगवान् हुनुहुँदो रहेछ। तर भगवान् भनेको आत्मविश्वास महसुस गर्ने, अन्तर भनौँ न, अब भित्रबाट गिलिफिल गर्ने कुराहरू हुन्। अब यसलाई त अब यो मान्छेलाई बुझाउन सकिँदैन यो कलियुगमा। यो भन्यो भने पागल भयो बौला भन्छन्। अब यस्तै यस्तै छ जिन्दगी, यस्तै हो। ल हर हर महादेव। अब मलाई केही छैन, अब हाँस्नुपर्छ, खुसी हुनुपर्छ, रमाउनुपर्छ। जय शम्भो।